16 बुँदे सहमति गरेका चार दलका शीर्ष नेता सम्मिलित सबै सुझाव संकलन कार्यक्रम झडप, तोडफोड र आगजनीका बीच सम्पन्न भए। सुझाव संकलन कार्यक्रम तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी लगायतका चार मधेसवादी दलले मधेसका अधिकांश जिल्लामा सुझाव संकलनप्रति असहमति जनाउँदै आइतबार र सोमबार दुवै दिन विरोध प्रदर्शन गरे। सुझाव संकलनका लागि बाँकेको नेपालगञ्ज पुगेका नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री सुशील कोइराला सम्मिलित कार्यक्रममा राप्रपा नेपालका कार्यकर्ताले सामान्य अवरोध गर्न खोजे, तर प्रधानमन्त्री सम्मिलित कार्यक्रम कडा सुरक्षाका बीच सम्पन्न भयो। यस्तै एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहभागी भएको कार्यक्रममा त सुरक्षाकर्मीले स्थितिलाई नियन्त्रणमा लिन गोली नै चलाउनु पर्यो। रौतहटको गौरमा भएको सुझाव संकलन कार्यक्रममा मधेसवादी केही दलले कार्यक्रममा अवरोध गर्न थालेपछि लाठी र गोली प्रहार गर्नु परेको थियो। यसैगरी एकीकृत नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी सिराहाको मिर्चैयामा भएको कार्यक्रममा पनि मधेसवादी दलका नेता कार्यकर्ताले मञ्चमै ढुङ्गा मुढा वर्षाएपछि अध्यक्ष दाहाल कार्यक्रममै छोट्याएर काठमाडौँ फर्किनु परेको थियो। जिल्लामा सुरक्षा व्यवस्था कडा पारिए पनि प्रदर्शनकारीले कार्यक्रम स्थलमै ढुङ्गामुढा वर्षाउने र कुर्सी हान्नेसम्म गरेपछि स्थिति तनावग्रस्त बन्न पुग्यो। सुझाव संकलनकै क्रममा संविधान सभामा भएका र नभएका राप्रपा नेपाल र विप्लव माओवादी नेता कार्यकर्ताले अवरोध सिर्जना गरे पनि सुझाव संकलनको काम रोकिएन। सुझाव संकलनका क्रममा भएका झडपमा परी आफ्ना कार्यकर्ता घाइते भएको विरोधमा संयुक्त मधेसी मोर्चाले तराईका जिल्ला बन्द आह्वान गरे पनि प्रारम्भिक मस्यौदामाथिको सुझाव संकलनको काम देशका अधिकांश स्थानमा शान्तिपूर्ण रूपमा समाप्त भएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरो, काठमाडौँ।